अन्तिम
पेनाल्टी सुरु हुन गइरहेको छ।
चाहिँ
बङ्गलादेश भर्सेस इन्डियाको अन्डर 20
माथि
फुटबलमा चाहिँ सेमिफाइनल म्याचमा चाहिँ इन्डिया र बङ्गलादेशको पेनाल्टी सुटआउट हुन गइरहेको छ।
दियो रिपोर्ट गएर।
सुरुमा
चाहिँ हरेक क्षेत्रमा चाहिँ सुधार
इन्डियाले बल हान्ने र बङ्गलादेशको किपर बस्नेछ।
अनि त्यसपछि
दर्शक महानुभावहरू, यो जसले पेनाल्टी सुटआउटमा गेम जित्छ ऊ चाहिँ यो टुर्नामेन्टको फाइनल प्रवेश गर्नेछ।
फोन गरेर आयो त। मैले होइन, मैले
जो जित्छ त्यो नेपालसँग फाइनल खेल खेल्नेछ। आउँदै हुनुहुन्छ इन्डियाको जर्सी नम्बर
मैले सोधेको त्यसलाई, केटीलाई, के अरे फोन आएको थियो र कसैको भनेर भने, नै कसैको आएको थिएन, आउनु त आएको थियो, बक्सिङ
18 का खेलाडी,
कमान्डमा पठाएर
बक्सिङ
जर्सी नम्बर 16 का खेलाडीले पेनाल्टी सुटआउट हान्न गइरहनु भएको छ इन्डियाको तर्फबाट।
मैले भने हामी आए पनि नआए पनि हाम्रो अफिसबाट फोन आयो भने चाहिँ उनको आएको छ भन्ने
एम्पायरको हुइसेल बजिसकेको छ।
अलवेज।
जाहिर हाला हाला जस्तो गरेर राखेको
फेरि नगएको दिन ट्याक्क फेरि आएको छ भन्छ नि टक्कै।
ल हान्नलाई तयारी हुँदै हुनुहुन्छ। ओ what a save, what a save! बङ्गलादेशका किपरले
त्यतिको त खानु पऱ्यो नि अब त।
पेनाल्टी रोक्न सफल भएका छन्। पहिलो पेनाल्टी बङ्गलादेश पहिलो पेनाल्टी रोक्न सफल। 90 मिनटसम्म एक एक गोल बराबरी भएर पेनाल्टी सुटआउटमा गएको खेल हो। अब जर्सी नम्बर 9 का बङ्गलादेशका खेलाडी आएका छन् पेनाल्टी सुट हान्नको लागि।
यही नम्बरमा छ, अनि यही नम्बरमा मैले पठाएको छु त्यो भाइहरूमा।
किपर एम्पायरको हुइसेलमा पर्खाइमा बसेका छन्। एम्पायरले हुइसेल बजाइसकेका छन्। ओ what a goal! किपरको बिच पोस्ट तर किपरले लेफ्ट साइड डाइभ हान्नुभयो। ल बङ्गलादेश 1 इन्डिया 0, 1-0 अग्रता पेनाल्टी सुटआउटमा। पुनः हुइसेल बजिसकेको छ 5 नम्बर जर्सीले। ओ लेफ्ट ह्यान्ड, लेफ्ट लेग, लेफ्ट धेरै राम्रो प्रहार गर्नुभएको छ कुनामा। फेरि बङ्गलादेशको खेलाडी आइसकेका छन्। 1-1 गोल भएको छ। दुई प्रहार गरिसकेको छ इन्डियाले। हो किपरको हातमा लागेर गोल हुन सफल। बङ्गलादेशको लक्की चान्स भन्नुपर्छ। दुई दुई प्रहारमा चाहिँ बङ्गलादेशको 2 र इन्डियाको 2 प्रहारमा 1 गोल हुन सफल। किपरको हातमा लागेर पनि बल गोल हुन सफल। इन्डियाको अलि लक नभएको भन्न सक्छौँ हामी र बङ्गलादेशको खेलाडी लक्की भन्न सक्छौँ। अन्डर 20 साफको दोस्रो सेमिफाइनल गेम हो। पुनः इन्डियाको पेनाल्टी हान्ने पालो। ओ राइट साइड कर्नरमा एकदम राम्रो प्रहार गर्नुभएको छ इन्डियाका खेलाडीले। जर्सी नम्बर 9 का खेलाडी एकदम राम्रो प्रहार गर्नुभएको छ। पुनः बङ्गलादेशको पालो। इन्डिया 3 प्रहारमा 2 गोल हान्न सफल छ भने बङ्गलादेश 2 प्रहारमा दुवै गोल हान्न सफल। किपरले अत्तोपत्तै पाएन। 2-2 बराबरी, तर एक एडभान्टेज बाँकी नै छ बङ्गलादेशलाई। ओ यो पनि what a goal! किपरले डाइभ त हान्नुभएको थियो तर गोल हुन सफल।
खै त पासपोर्ट मिलाएन नि फेरि।
किपरको हातमा लागेर पनि बल गोल हुन सफल भएको छ।
यहाँ
ओहो दुईटा बल यस्तो भइसकेको छ। यो बङ्गलादेश एकदम लक्की साबित हुने देखिन्छ।
ए यहाँ डाउनलोड गरेको भिडियो हेरेको यहाँ।
लगभग लगभग 3 प्रहारमा 3 गोल भइसकेको छ।
च्याट्ट फालिदिइहाल्छ।
ल, अलिअलि भए पनि यसो म्यासेज गर्नु त हुन्थ्यो नि।
अब पालो इन्डियाको
भात खाएर
चौथो प्रहारको लागि जर्सी नम्बर 6 का खेलाडी आउँदैछन्।
तान्ने
यहाँ जाने हो अहिले, यहाँ अहिले एकछिन मात्रै यहाँ रेस्ट हो। त्यहाँ जानु केटाहरूले बढी अहिले तासी मेसतिर बसेको राख जागिर पाला पाला मेस त्यस्तो गऱ्यो, अन्त फेरि गाह्रो गर्छ।
एम्पायरको हुइसल बजिसकेको छ। जर्सी नम्बर 6
राख्ने बेला उनीहरूले पनि राख्यो आमा र।
राख्ने राख्ने अब मन परायो, अब
इन्डियाको खेलाडी जर्सी नम्बर 6 खेलाडीले सुट गर्न गइरहेका छन्।
गाह्रो छ। तिहारसम्म मात्र हो, तिहारसम्म
ओ what a shot, राम्रो प्रहार गर्नुभयो उहाँले र गोल हुन सफल।
तिम्रो घरभित्र हान्छु मलाई। त्यहाँ यहाँ बिस तिमीलाई घरभित्र मलाई 10 दिन घरभित्र
मेरो
पाँच मलाई त्यो ड्युटी पनि बसेको
गोल सङ्ख्या 3-3 हुन सफल भएको छ। तर बङ्गलादेशले एक सट अझै हान्न बाँकी छ 4 हुनको लागि। इन्डिया 4मा 3 गोल र बङ्गलादेश 3मा 3 गोल बराबर छ अहिलेसम्मको नतिजा।
लकडाउनको काम होला।
प्रहार गर्दैछन्। ओ किपरको डाइभ एक side, ball right side.
Patch-up भयो कि त कि
Captain
patch-up भयो कि
बङ्गलादेशको क्याप्टेनले राम्रो प्रहार गरेका छन्।
भाइ, प्याचअप भयो कि?
अब मात्र अन्तिम अन्तिम स्टेज आइसकेको छ खेल। बङ्गलादेश खेलाडीले एक गोल रोक्यो भने गेम्स बङ्गलादेशले जितेको हुनेछ।
ल्याइदिइराख्नु भएको र आउने
बङ्गलादेशले जितिसकेको छ गेम।
बुढी भएको
लास्ट बल किपरले रोकेका छन्। अब बाँकी फाइनल नेपाल र बङ्गलादेशको हुनेछ।
तिम्रो बुढी भयो कि नभन्नु
पहिलोपटक नयाँ च्याम्पियन हुनेछ नेपाल या बङ्गलादेश अन्डर 20 साफ फुटबलमा।
पर्दैन भाइ, अब
योभन्दा अघिल्लो सिजनको विजेता इन्डियालाई बङ्गलादेशले पेनाल्टी सुटआउटमा पराजित गरेको छ, पराजय गरेको छ।